हेलो, गुड मर्निङ सबैजनालाई। सायद तपाईँलाई थाहा छ कि म मरे पनि मेरो देश बाँचिरहोस्। म यो दुनियाँमा भए पनि या नभए पनि, तर यो देश सधैँभरि यो दुनियाँमा भइरहोस्। यस्तै एउटा आजको टपिकमा मैले एउटा यस्तै खालको कहानी सुनाइरहेको छु तपाईँलाई। रियल जो हिरो हुनुहुन्छ, जो हिरोइन हुनुहुन्छ, यसैको बारेमा हजुरहरूलाई सानो चर्चा गरिरहेको छु मैले आज। मान्छे कहिले पनि तपाईँको गरिब, परिस्थितिले मान्छेलाई गरिब बनाए पनि मान्छे मनले कहिले पनि गरिब हुन्न। पैसा नभएर गरिब भए पनि मान्छे मनले कहिले गरिब हुन्न। यस्तै एउटा उदाहरण पेस गर्नुभएको छ। यो एउटा धरानको कहानी हो। धरानमा डाक्टर महाबीर पुन अहिले आफ्नो वीरगन्जको कृषि औजार कारखाना बनाउने क्रममा उहाँले चाहिँ किताब बेच्दै हिँड्नुभएको छ। तपाईँलाई थाहै छ। मैले पनि त्यो किताब किनौँ भनेको, तर मलाई त्यो किताब किन्ने मौका नै परेको छैन अझसम्म। र उहाँ त्यस्तै किताब बेच्दै धरान जाने क्रममा धरान नपुग्दै एकजना जो राई जो बहिनी हुनुहुन्छ, सायद हाम्रो बहिनी होला या दिदी होला, जो पनि छ, उहाँ आउनुहुन्छ र महाबीर पुनलाई, डाक्टर महाबीर पुनलाई आफ्नो कानमा लाउने बाला जो रिङ हुन्छ त्यो हातमा दिनुहुन्छ। दिँदाखेरि ल मेरो तर्फबाट यो हजुरलाई उपहार, हजुरलाई होइन, यो वीरगन्जको कृषि औजार कारखाना बनाउन लागि मैले अरू केही दिन सकिनँ, मैले यो मेरोबाट उपहार भन्दाखेरि पहिला त डाक्टर महाबीर पुनले त्यसलाई अस्वीकार गर्नुभयो। त्यसपछि फेरि उहाँले त्यो लिने अठोट गर्नुभयो। एउटा यस्तो खालको महिलाले कृषि औजार कारखाना वीरगन्जको यस्तो बनाउनुको लागि उहाँले यो आफ्नो यस्तो चिजलाई कानबाट निकालेर दिनुभएको छ भने उहाँको यो चाहिँ हामीले लिइदिनुपर्छ भनेर उहाँ चाहिँ स्वीकार गर्नुभयो उहाँले। र डाक्टर महाबीर पुन पनि उहाँको घर कहाँ हो भनेर त्यो घर पनि हेर्नुभयो उहाँले। एउटा नर्मल इँटाले बनाएको एक तले घर, माथि टिनले छाएको घर छ उहाँको। उहाँको त्यति ठुलो इन्कम सोर्स पनि छैन, न उहाँको त्यस्तो खालको ठुलो गगनचुल्ली घर पनि छैन, तर उहाँको मन कति ठुलो हेर्नुहोस् न। एउटा त्यस्तो खालको महिलाले आफ्नो कानको बाली, कानको रिङलाई निकालेर डाक्टर महाबीर पुनको हातमा थमाइदिनु भयो। हाम्रो देश, हाम्रा देशका नेता गरिब भए पनि या हाम्रो देशका सरकार मरे पनि, तर हाम्रा जनताहरू नमरेको यो कहानी हो, जिन्दा कहानी यो। हाम्रो देशमा, संसारमा हाम्रो देश गरिब भए पनि, संसारकै लिस्टमा हाम्रो देश गरिब भए पनि, तर हाम्रो देशका जनताको मन धनी भएको यो कहानी कस्तो लाग्छ तपाईँलाई? त्यो जो बहिनी हुनुहुन्छ, उहाँको जो कति ठुलो कलेजो, यस्तो काम गर्नुको लागि कमसेकम तपाईँको 4-5 केजीको कलेजो हुनुपर्छ। र सबैको अहिले यो सोसल मिडियामा एकदमै भाइरल भएको छ। उहाँले आफ्नो नाम बताउनु भएन, आफ्नो फोटो खिच्न दिनु भएन। उहाँले नाम नबताउने शर्तमा, फोटो खिच्न नदिने शर्तमा उहाँले त्यो कानको बाली, कानको रिङलाई डाक्टर महावीर पुनको हातमा थमाइदिनु भयो। त्यो जब डाक्टर महावीर पुनले त्यो चाहिँ एउटा सुन पसलमा लगेर त्यसलाई जोख्दाखेरि लगभग 6 आनाको त्यो चाहिँ गहना र त्यसको अहिले आजको तकरिबन मूल्य 62,000को मूल्य छ। र यस्तै हाम्रा देशको सरकार मरे पनि, देशको जति पनि राजनीतिक गरिरहेका या ठुला ठुला जो सरकारमा बसिरहेका उनीहरू मरे पनि तर हाम्रा देशका जनताहरू जीवित छन् भन्ने त्यो एउटा ठुलो उदाहरण हो यो। हामी सबैले अगर यो एउटा जसको राम्रो घर छैन, जसको राम्रो एउटा इन्कम स्रोत छैन, बिचरा उहाँले आफ्नो जिन्दगीभरि लाएर कमाएर एउटा आफ्नो लगाउने रिङलाई उहाँले चाहिँ त्यागेर एउटा डाक्टर महावीर पुनको हातमा यो कृषि औजार कारखानाको लागि हो दाई, मैले वीरगञ्ज कृषि औजार कारखाना बनाउनुको लागि हजुरको सबै जस्तो भिडियो मैले हेर्ने गर्छु, डेली जस्तो सबै खत्त लिएर मैले त्यो कृषि औजार कारखानाको भिडियोहरू हेर्ने गर्छु। हजुरको यो उमेरमा हजुरले आफै बेच्दै गरेको जो किताबको मैले भिडियो हेर्ने गर्छु। त्यही कारणले आज मबाट यो एउटा स्वीकारिदिनुहोस् दाई भनेर उहाँले कति अपिल गरेपछि डाक्टर महावीर पुनले यो स्वीकार्नु भएको छ। र उहाँले आफ्नो नाम नबताउने र आफ्नो फोटो नखिच्ने शर्तमा उहाँले यो दिनुभएको। तर उहाँ चाहिँ आज सोसल मिडियामा छाइरहेको छ र उहाँलाई फेरि को हो के हो भनेर कताबाट मिडियाहरूले उहाँको फोटो फेरि मतलब हाइलाइट गरिसकेका छन्, फोटो बाहिर आइसकेको छ। उहाँले खुद महावीर पुनको हातमा यसरी थमाइदिरहेको फोटो पनि अहिले भाइरल भइरहेको छ। अगर हामी सबै हाम्रो देशका सरकार, देशको सरकारले केही गर्न नसके पनि हाम्रो जो अहिले सत्तामा भएका मान्छेहरूले या ठुलो ठुलो व्यक्तिहरूले सत्तामा जो छन् उनीहरूले केही गर्न नसके पनि हाम्रो एउटा जनताको दिलमा देश बनाउने एउटा अठोट भएको यो सङ्केत हो। हामी कति भाग्यमानी छौँ। हाम्रो देश गरिब भए पनि, हाम्रो सरकार गरिब भए पनि, केही गर्न नसक्ने भए पनि, तर हाम्रा जनताहरू कति धनी छन्, हाम्रो जनताको दिल कति धनी छन्। अगर तपाईँले सोसल मिडियामा देख्नुहुन्छ होला, अगर कोही नेपालको कोही मान्छेहरू बिमारी छन् भनेर कोही डोनेसन उठाउनु पर्यो भने पनि 2-4 दिनमा करोडौँ डोनेसन उठ्छ हाम्रो देशमा। यस्तै प्रकारले कति यही डाक्टर महावीर पुनको अभियानमा करोडौँ रुपियाँ सहयोग गरेका छन्। र कतै हाम्रो देशका नागरिकहरू कोही बाहिर कुनै पनि देशमा फँसेका छन् या कुनै पनि देशमा उनीहरूलाई फाँसी हुनेवाला छ भने पनि त्यो ब्लड मनीको लागि पनि करोडौँ रुपियाँ हाम्रा देशका जनताहरूले जम्मा गरिरहेका छन्। त्यो सबै आफ्नो एउटा मातृभूमिको र आफ्नो जनता, आफ्नो एउटा जनताको मायाले हो यो सबै। यो हजुरले बुझ्न पर्ने कुरा छ। र हामीले पनि जसरी यो एकजना महिलाले यसरी चाहिँ एउटा यो देशको लागि सबैले खुकुरी लिएर लड्न र बन्दुक बोकेर लड्नु जरुरी छैन। देशमा यस्ता यस्ता खालका मान्छेहरू भयो भने देश त्यसै अगाडि बढ्नेछ। हामी सबै मिलेर यो जो डाक्टर महावीर पुनको जो अभियान छ त्यसलाई पनि हामीले साथ दिनु छ। जो कृषि औजार कारखाना लागि बिचरा एक्लै घाम पानी तिर्खा नभनेर एक्लै एउटा तपाईँको कुनै पनि पार्कको अगाडि एउटा बुक समातेर नाचिरहेर पागलपन छ अहिले डाक्टर महाबीर पुनमा। अहिले देशको लागि, देशलाई बनाउनको लागि र देशमा सरकारले केही नगरे पनि मैले कुछ गर्छु भन्ने एउटा पागलपन छ डाक्टर महाबीर पुनमा। त्यो सबै पागलपन अगर हामी सबै 3 करोड नेपालीहरूमा अगर हामी सबैमा त्यो पागलपन भयो भने देश कहाँ पुग्ला, सोच्न सक्नुहुन्छ? र यो बहुत एउटा ठुलो एउटा मार्मिक कहानी हो। यो प्रत्यक्ष रूपमा भएको एउटा हामीलाई कहानी जस्तो लागिरहेछ, तर डाक्टर महाबीर पुनलाई सपना जस्तो लागिरहेछ। यस्तो हामी सबैले गर्नु जरुरी छ। हामीले आफ्नो आफ्नो क्षेत्रबाट केही पनि हामीले गर्न सकिन्न भने एउटा डाक्टर महाबीर पुनको कमसेकम 3 करोड बुक त हामीले किनिदिनु पर्छै पर्छ। मैले पनि त्यो मौका पाएको छैन। डाक्टर महाबीर पुनलाई प्रत्यक्ष भेटेर मैले पनि त्यो बुक एउटा किन्ने मेरो पनि बहुत ठुलो प्लान छ। मैले पनि डाक्टर महाबीर पुनलाई अलिकति सहयोग गर्नुपर्छ भन्ने मेरो पनि आफ्नै एउटा मनमा छ। त्यो मैले त्यो मौका पाएको छैन। त्यो मौका पायो भने म हजुरलाई जरुर त्यो दिन फेरि देखाउने छु। आजको यही एउटा सानो टपिक थियो जो बहुत इमोसनल भइरहेछ, दुनियाँको मनमा एउटा भावुक भइरहेछ सबैको मन, सबैले एउटा कस्तो खालको एउटा इमोसनल, सबैको आँखाबाट आँसु निक्लिरहेछ अहिले यो क्षणमा। र thank you guys सम्पूर्णलाई। यस्तै यस्तै खालका जो भिडियोहरू छ त्यो म तपाईँलाई ज्ञानमूलक खालका र जो नयाँ सोसल मिडियामा जो अहिले एक्टिभ भएका न्युजहरू यसरी मैले चाहिँ दिने गर्छु। आज मेरो मन छोयो हैन, यस्तो खालको कहानीले आज मलाई यस्तो खालको जो मैले सोसल जो प्लेटफर्ममा देखेँ अनि मलाई पनि मन छोयो र मैले पनि एउटा भिडियो बनाउनु पर्छ भन्ने मैले पनि सोचेको छु। यो भिडियोलाई तपाईँ धेरै धेरैले हेर्नुहुनेछ है। र यो एउटा जो इमोसनल मोमेन्ट छ यो सबैको दिलमा हमेसा बसिरहोस्। सबैलाई नमस्कार, जय नेपाल।